सुन्तलीको चित्कार। कलाकार एवं सामाजिक अभियन्ता कुञ्जना घिमिरे सुन्तलीले हृदय विदारक एक पोस्ट गरेकी छन्। शुक्रबार साँझ मात्र पोस्ट गरेको सामग्रीमा भनिएको छ, घरि यताबाट पत्र घरि उताबाट पत्र गरेर 5 वर्षसम्म एउटा परिवारको जीवन अलपत्र पारेर सकाइदियो डट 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 ले। अझ फेरि अर्को पत्र चाहियो रे। आजसम्म यहाँहरू कसैलाई थाहा नभएको आफ्नो व्यक्तिगत समस्या सकभर नभनौँ भन्दा पनि भन्नै पर्ने अवस्था आयो। सुबिहानीको उपचार जन्मेको 16 दिनदेखि म्यानेन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भई सँगसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर एउटा खुट्टाको घुँडाले कुरकुरे हड्डी खाइसकेर उसको हाइट जतिसम्म बढ्छ त्यतिसम्म डाक्टरको निगरानी राखेर गर्नुपर्ने लामो समयसम्मको उपचारको नतिजा लिएर पाटन हस्पिटलको एक महिनाको बसाइसकेर घर फर्केका थियौँ हामी 12 वर्ष अघि। सामाजिक कामसँगै छोरीको स्वास्थ्य रेखदेखमा हामी हाम्रो दिदी भेनाले गर्दै नै आएका थियौँ। आज छोरी 12 वर्ष पुगेर अब फागुनमा 13 लाग्दैछिन्। उनको पहिलो रजस्वला हुने समय भइसक्यो र अब उनको हाइटको ग्रोथ कसरी हुन्छ भन्नै सकिँदैन। अहिले सुबिहानीको दाहिने खुट्टा देब्रे खुट्टाभन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा छड्के भएर नबढोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको छ। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइरहेको छ। हिपको जोइन्टमा उठ्दा बस्दा दुख्न थालिसकेको छ। बाहिर हुनुभएको हाम्रो जेठाजु दाजुलाई उपचारको लागि चाँजोपाँजो मिलाउन भनिसकेर हामी उपचारमा निस्किन लागेका थियौँ। यो रङ्गशालाको तिरोभारो सकेर 4 वर्ष ढिला भइसक्यो। यो उपचार लामो अनि एकदम पेनफुल छ, हड्डी तन्काउने। यो कुरा सम्बन्धित निकायलाई बारम्बार अवगत गराउँदा पनि अझै हामीलाई उम्कन दिँदैन, अल्झाउने बाटो मात्र गरिरहन्छ। माफ गर्नुहोला, मलाई मेरो व्यक्तिगत जीवन अनि आफ्नो बच्चालाई रङ्गशालासँग कहिले जोड्न मन थिएन। म दोस्रो पटक आमा बन्ने सौभाग्य पनि खोसेको थियो रङ्गशालाको तनावले। धेरै असर पार्यो हामीसँगै हाम्रो आफन्त परिवारलाई यो तनावले। हामी चुपचाप सहेर बस्यौँ, अब त अति नै भयो। भन्छन् नि, अति गर्नु अत्याचार नगर्नु। सरकारले छुट्याइएको बजेट निकासा गर्न एउटा हाकिमलाई के केले अप्ठ्यारो बनायो। रङ्गशाला 1.5 दिनमा लिन भ्याउने, त्यो बनाउँदा बाँकी रहेको तिरो चाहिँ तिर्नु नपर्ने, कस्तो अपराध गरेका रहेछौँ नि हामीले। हामीले यस सामग्री कुञ्जना घिमिरेको फेसबुक पेजबाट लिएका हौँ।
नीति 365, निरन्तर तपाईसँगै।